केही समय अगाडि, केही वर्ष अगाडि एयरपोर्टबाट म आफै पिक गरेको, ल्याएर कोठामा छोडिदिएँ। अर्को दिन बिहान उठेर चाहिँ एकजना मान्छे आएर लिएर गयो। को हो भनेर सोद्धाखेरि भाइ भन्दै थियो। र केही दिन पछाडि पार्कमा चुम्माचाटी गरेको चाहिँ मेरै आँखाले देखायो, यही आँखाले देखायो, खैरो आँखाले।
कुकुरलाई घिउ पच्दैन। यी कोही कोही लुटेरा आइमाईहरूलाई माया, इज्जत, मान सम्मान, सपोर्टिभ श्रीमान पच्दै पच्दैन, पच्दै। तिनीहरू खालि विदेश जाने, अमेरिका जाने भनेका खालि त्यो एउटा पोइ छोडौँला भनेर मात्र जाने रहेछन्। आफ्नो भएको पोइ घरबार बिगाडौँला, त्यो पोइलाई छोडौँला भनेर मात्र जाने रहेछन् है। त्यस्ता ती लुटेरा भन्छ कि म त तिनीहरूलाई सिधै। कोही कोही आइमाईहरूले आफ्नो श्रीमानलाई रोडबाट कत्रा कत्रा महल बनाउनसम्म त्यहाँसम्म पुर्याउँछन् है। कोही कोही महिलाहरूले भएको सम्पत्ति पनि छरकङ्काल बनाएर छोडिदिन्छन् क्या, छरकङ्काल बनाएरै छोडिदिन्छन्। न मान्छे राख्छन्, न त्यसको सम्पत्ति राखिदिन्छन्, पुरै लुटेर इज्जत समेत सब सत्यानाश पारिदिन्छन् क्या कोही कोही आइमाईहरूले। म पनि एउटा आइमाई मान्छे हो, म पनि एउटा छोरी मान्छे हो, म पनि परदेशमै आएको छु है। मलाई मेरो फ्यामिली, घर परिवारको कसरी तडपिरहेको छु कि म यहाँबाट है, कसरी तडपिरहेको छु। मलाई एक दिन एकछिन मलाई फोन आएन भनेपछि म त्यो रातभरि चाहिँ राम्रोसँग सुत्न सक्दिनँ क्या। यी कोही कोही लुटेरा आइमाईहरूको तिनीहरूले अझ त्यस्ताका बुवा मम्मी पनि सपोर्ट गरिदिने के, बाउ समेत सपोर्ट गरिदिने कि ल तेरो पोइ छोड्दे छोरी भनेर। कस्ता होलान् कि भनेको, कस्ता होलान् भनेको के त्यस्ता, हँ? जो मान्छेले सपोर्ट गरेर एउटा धुलो, जसको केही औकातै थिएन भनौँ कि, औकातै हुँदैन नि, जसको केही औकातै हुँदैन, त्यो केटा मान्छेले चाहेको भए उसलाई जे पनि गर्न सक्छ कि। बिहे गरेपछि केटाको हातमा हुन्छ क्या त्यो केटी मान्छेको जिन्दगी बर्बाद गर्ने कि एउटा राम्रो ठाउँमा पुर्याउने उसलाई भनेर। यी कसै कसैलाई रानी भएको नपचेर जबरजस्ती आफै रानी भने त्यस्ता आइमाईहरूलाई के भन्नु अब, हँ? आइमाईको नाममा कलङ्क, पापिनी, दुष्ट, पैसा तिर्छु रे, अझ लगानी तिर्छु अरे। इस, तिर्छस् लगानी? लाज नभएकी निकचडी, घाँटी काटेर त्यो केटा मान्छेको खुट्टामा राखे पनि पुग्दैन क्या त जस्ता आइमाईहरूले त। लगानी पैसा तिर्छु तेरो अरे, थुक्क पैसा तिर्छु अरे, पैसाको लागि पैसा तिर्छु अरे। त पैसा तिर्लिस्, त उहाँ जालिस्, त दुनियाँ पाकिस्तानी बङ्गालीसँग लाग्लिस् र आफूलाई छोड्लिस् भनेर तँलाई पुर्याएको हो त्यो ठाउँमा, हँ? पैसा त्यत्रो त्यत्रो छ समाज। केटा मान्छेलाई कम कम त सजिलो छ एउटा आफ्नो श्रीमतीलाई राम्रो ठाउँमा पुर्याउन? केही गर्यो भने आफ्नै घरको बाबुआमासँग पनि लड्नुपर्छ क्या। आफ्नै घरको बाबुआमाले पनि मुख फेरिदिन्छन् त्यो छोरा मान्छेले यदि आफ्नो श्रीमतीलाई सपोर्ट गर्यो भने। आँखा चिम्म गरेर भरोसा गरेर कहाँबाट कहाँ पुर्याउने, त्यही श्रीमानलाई लात हान्न लाज शरम लाग्दैन कुकुर्नी? छि, यस्ता आइमाईहरूले गर्दा सारा दुनियाँको बेइज्जत हुन्छ यार। जो मान्छेले बिचरा दुःख गरेर यहाँ कमाइरहेको छ, त्यस्ताहरूको नाकै काटिदिने, इज्जतै नराखिदिने क्या त्यस्ताहरूको त। छि छि छि, भन्न पनि लाज लाग्छ यार, भन्न पनि लाज। त्यस्ता न्युजहरू सुन्दा पनि यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ नि, कसम। गरी खाने मान्छेहरूले पनि गरी खान पाउँदैनन् कि यस्ताहरूले गर्दा। त्यस्तो श्रीमान, त्यस्तो सपोर्ट गर्ने श्रीमान पायो भने त जस्ता छाडा लुटेराहरूले त रात दिनै खुट्टा धोएर पानी पिउने हो, देवता मान्ने हो। त्यस्तो श्रीमान पायो भने मान्छे तर्सिन्छन्, तर्सिन्छन्। मेरो श्रीमान राम्रो भइदिए, मसँग एक शब्द पनि राम्रोसँग बोलिदिए हुन्थ्यो भनेर मान्छेहरू तर्सिन्छन् क्या। छि।
कहिल्यै केटीको बारेमा चाहिँ बोलिहाल्नु पर्ने, भाइलेन्स हुँदाखेरि के हुँदाखेरि सपोर्ट गरिहाल्नु पर्ने, ग्रुप भइहाल्नु पर्ने, अनि केटाको बारेमा चाहिँ बोल्दाखेरि चाहिँ केटी भएर केटीको सपोर्ट गरेन हुँदैन कि। केटा पनि पीडित हुन्छन्। केटाले बाहिर आउँदैनन्, बोल्दैनन्, देखाउँदैनन्, भित्रभित्र मर्छन्। अब केटीहरू हामी छिट्टो एक्सप्रेस गर्छौँ, छिट्टो भन्छौँ, त्यो मात्रै भएको हो। केटा पनि उत्तिकै पीडित छन् क्या। अब यो केसमा केटा डिटेल्समा आउनुभएको छ, कसरी पीडित हुनुभयो, के के हुनुभयो, उहाँलाई सब भन्नुभएको छ। केटीले मलाई थाहा छ कसरी म भएँ भनेर भन्नुभएको छ। डिटेल केही पनि छैन, केटीको कुरामा तुक छैन। हेर्नुहोस्, अब योसम्मको चरित्र हत्या हुँदाखेरि कुनै पनि केटी के के भएको थियो मलाई थाहा छ भन्दै बस्दैन क्या। केही न केही प्रुफ हुने कुरा, केही न केही डिटेल लिएरै बाहिर आउँछ। उहाँमा डिटेल छैन र सबै थोक राम्रो हुने, अनि उहाँ गइसक्ने बित्तिकै उहाँले आफ्नो अलिकति माइन्ड चेन्ज गरेर उता ट्र्याक चेन्ज गरिसक्ने बित्तिकै बाबुआमासँग कुरा गर्नु हुँदैन क्या। त्यो बाबुआमासँग कुरा गर भन्ने लजिक नै मलाई मन नपरे हो क्या। अब यतिखेर आएर त्यो केटीले बाबुआमासँग कुरा गर्नु भन्नु भनेको कुन पीडामा हाले हो क्या केटालाई? बच्चा हो, बाबुआमासँग सोधेर बिहा गरे हो, बाबुआमासँग सोधेर अमेरिका गएको हो त? होइन नि त। यी यावत कुराहरू छन्, सरसर्ती देखिन्छ। अहिले सारा टिकटक तातिएकै केटा पीडित देखेर हो। केटा पीडित भइरहेको छ, केटा सबैसँग फोनमा आइरहेको छ, कुरा गरिरहेको छ, हरेक कुराको आन्सर दिइरहेको छ। मलाई त्यस्तो नगरिदिनुहोस्, मलाई बुझिदिनुहोस्। के बुझ्ने केटीलाई? कि बुझ्ने यो यो कारणले हो, मलाई बुझ्नुहोस् भन्नु पर्यो, होइन? यी कुराहरू छन्। सधैँ सधैँ केटी मात्रै पीडित हुन्छ भन्ने हुँदैन र हामीले जे जे बोलिन्छ नि, हामी कुनै पनि न केटा मेरो मामाको छोरा, न मेरो केटी दुश्मनकी छोरी होइन नि त। यहाँ सबै देख्दाखेरि फर you पेजभरि सबैतिर अब यो कुराहरू बाहिर आइसक्यो, मैले भनिसकेँ होइन, त्यो भएर मात्रै हो क्या।
अनि त्यसरी लिनु भएन। Thank you. पीडित पीडित हो के, पीडित पीडित हो। हाम्रो काम भनेको पीडित देख्दाखेरि साथ दिने, सपोर्ट दिने, कुराहरू दुई दुई तर्फको सुन्न खोज्ने हो क्या हाम्रो काम। कसैको सपोर्ट गर्ने, कसैको साथ दिएको भनेर नबुझिदिनु होला। Thank you.
नेपालबाट अमेरिका विद्यार्थी भिजामा आएकी एकजना चेली पाकिस्तानी युवासँगको सङ्गत र उनीसँगको सम्पर्कले गर्दाखेरि चाहिँ उसको परिवारले उनलाई चाहिँ परिवारबाट छुटाउने अथवा चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने कुरा चाहिँ अहिले सोसियल मिडियामा अत्यन्तै भाइरल भइरहेको रहेछ। ठ्याक्कै यस्तै किसिमको एउटा मेसेज चाहिँ मलाई केही समय अगाडि आएको थियो। मेरो श्रीमती चाहिँ ऋण धन गरेर चाहिँ मैले अमेरिका विद्यार्थी भिजामा पठाएको थिएँ। गएको यति वर्ष भयो, अहिलेसम्म 1 रुपियाँ पनि $1 पनि पैसा पठाएको छैन। विद्यार्थी भिजामा आउने मान्छे चाहिँ पैसा यहाँबाट कमाएर उता पठाउने होइन, नेपालबाट ल्याएर पढ्ने हो। यो चाहिँ परिवार चाहिँ क्लियर भएर बुझ्नुहोस्। मैले उहाँलाई पनि त्यही भनेको थिएँ। र यो चाहिँ कहाँ छ के छ भन्ने पनि थाहा छैन। कोखामा चाहिँ एउटा हिन्दी बोल्छ, हिन्दी बोल्ने मान्छे चाहिँ कोखामा जहिले पनि भइरहेको हुन्छ। मैले सोद्धा को हो त्यो हिन्दी बोल्ने मान्छे भन्दाखेरि चाहिँ यो चाहिँ पल्लो कोठामा बस्ने मान्छे हो भनेर भन्छ। पल्लो कोठामा बस्ने राति दिउँसो जतिखेर फोन गरे पनि हिन्दी बोलिराखेको हुन्छ साइडमा बसेर भनेर पनि भन्दै थियो होइन। त्यसको चाहिँ कसैको पनि परिवारभित्र गएर म चाहिँ त्यो खोतल खातल पार्नतिर चाहिँ लाग्दैन, त्यो मेरो काम पनि होइन। र तपाईँहरूले पनि यस्तो नेपालबाट विद्यार्थी भिजामा अमेरिकामा आफ्नो श्रीमान श्रीमती पठाउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाईँ पनि ढुक्क हुनुहोस् कि तपाईँको श्रीमान श्रीमती अथवा जो भए पनि अथवा तपाईँको बच्चाहरू जो छ अमेरिका आएको पढ्न आएको मान्छे चाहिँ कमाउन आएको होइन भनेर चाहिँ यो कुरा तपाईँ प्रष्ट हुनुहोस्। तपाईँको नेपालबाट तपाईँहरूले गर्ने एउटा दबाब दिइराख्ने होइन, पैसा पठा पैसा पठा भनिरहेको दबाबले गर्दाखेरि अमेरिकामा बस्ने मान्छेहरू चाहिँ बाध्यतावश उनीहरूको चाहिँ आफ्नो खर्च चलाउनका लागि पनि अरू कुनै परपुरुषसँग चाहिँ नजिक भएर सम्बन्धमा रहेको पनि हुनसक्छ, हुन सक्ने सम्भावना त्यो पनि हुन्छ। त्यो त टाढेको कुरा भयो। यहाँनिर श्रीमान श्रीमती वैधानिक रूपमा काम गर्न पाउने, म तपाईँको नाम लिँदैन, केही समय अगाडि केही वर्ष अगाडि एयरपोर्टबाट म आफै पिक गरेको ल्याएर कोठामा छोडिदिएँ। अर्को दिन बिहान उठेर चाहिँ एकजना मान्छे आएर लिएर गयो, को हो भनेर सोद्धाखेरि भाइ भन्दै थियो। र केही दिन पछाडि पार्कमा चुम्माचाटी गरेको चाहिँ मेरै आँखाले देखायो, यही आँखाले देखायो, खैरा आँखाले। त्यो कारणले गर्दाखेरि चाहिँ सँगै श्रीमान श्रीमती हुँदाखेरि चाहिँ श्रीमान श्रीमती बचाउनका लागि अत्यन्तै गाह्रो ठाउँ हो यो। स्पेसली ठुलो सिटीहरूमा चाहिँ तेरो बोयफ्रेन्ड छैन भन्छन्, छैन भन्यो भने मेरो त श्रीमान छ नि भन्यो भने ए कहाँ नेपाल हो र यो, एक दुईवटा बोयफ्रेन्ड जसको पनि भइहाल्छ नि भन्ने किसिमको त्यस्तो किसिमको संस्कार पनि मान्छेहरूले कोही कसैलाई दिएको कारणले गर्दाखेरि, सङ्गतको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्तो श्रीमती आफ्नो अथवा श्रीमान आफ्नो तर प्रयोग गर्ने व्यक्ति अर्कै भइरहेको चाहिँ यो चाहिँ अमेरिकामा सामान्य जस्तै भइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ छुट्टा छुट्टै हुनुहुन्छ भने चाहिँ त्यति धेरै चिन्ता नलिनुहोस्। तपाईँ चाहिँ उनीहरूले चाहेको सबै कुरा पुऱ्याउन सक्नुहुन्छ भने मात्रै होइन भने देखिराखेकै छ यहाँ।
चाहिँ आज मूर्ख आइमीहरूको कुरा गर्दैछु। जति पनि विदेश जानुभएको छ, विदेश गइसके पछाडि फ्रिडम पाएँ भन्दैमा, कमाउन थालेँ, इन्डिपेन्डेन्ट भएँ भन्दैमा घरै तोड्ने, बुढै छोड्ने, भएको सम्बन्ध नै तोडफोड गर्ने। तपाईँ दह्रो भएपछि इन्डिपेन्डेन्ट भएर फ्रिडम पाए पछाडि त बिग्रेका कुराहरू पनि बनाउने पो हो त, बनेका कुरा पनि तोड्ने। कति मूर्ख हो तपाईँ। तपाईँलाई त्यस्ता डिसिजन भनेको चाहिँ तपाईँले फ्रिडमको मिसयुज गरेको, फ्रिडम रियलमा के हो नथाहा पाएको हो। अनि अझ 4 वर्षसम्म लभ गर्ने, बिहा गर्ने, बिहा गरेर अनि विदेशको प्रोसेस हुइन्जेल त्यो केटासँग केही पनि कम्प्लेन छैन। अब यहाँ आइसके पछाडि तपाईँको 2-4 महिना, 6 महिना, 1 वर्षमा चाहिँ अनि तपाईँले म कसरी बसेको थिएँ मलाई थाहा छ, तैँले मलाई के के गरेको थिइस् मलाई थाहा छ, यो छ त्यो छ भन्ने, मसँग कुरा नगर भन्ने, बाबुआमासँग कुरा गर भन्ने, त्यो भनेको त तपाईँले पहिला अब भएका सम्बन्धहरू कोट्याउँदै कोट्याउँदै तपाईँले त त्यो बिगारेको हो नि त। र सम्बन्ध बिगार्नु भनेको कहिले पनि सुख पाउने काम होइन। तपाईँले कसैलाई मेन्टली एकदमै स्ट्रेस दिनुभएको छ, तपाईँ पनि कहिले खुसी हुन सक्नुहुन्न। र त्यो तपाईँ कानुनी रूपमा अथवा एउटा राम्रो ह्युमन बिङले त्यो गर्दा पनि गर्दैन क्या। अब के के गरेको थियो मलाई थाहा छ भन्नुभएको छ, लजिक केही पनि छैन त्यसमा, केही देखाउनु भएको छैन, प्रुफ छैन। अब सरसर्ती हेर्दाखेरि तपाईँ दोषी नै देख्नुहुन्छ, दोषी देखिनुहुन्छ होइन। र त्यो चाहिँ तपाईँले सरसर्ती गलतै हो ती कुराहरू चाहिँ। तपाईँले भनिहालेँ नि, त्यो चुरीफुरी हो तपाईँको 2-4 दिनको, के के नभेटाएँ, के कहाँ कहाँ नपुगेँ, के के नभएको, तर त्यसले जिन्दगी चल्दैन। चाहिने भनेको माया हो, साथ हो, फ्यामिली हो, हस्बेन्ड हो, परिवारै हो। एनिवे, जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ म स्टे स्ट्रङ भन्छु। जिन्दगी यहीँ सकिँदैन। यसैलाई लास्ट बनाएर म डिप्रेसन भयो, एन्जाइटी भयो भनेर आफूलाई हार्म हुने काम नगर्नु होला। र जो पनि छोरी मान्छेहरू यस्तो मूर्ख डिसिजन गर्नु भनेको चाहिँ गर्नुभन्दा पहिला चाहिँ सोच्नु, सल्लाह लिनुहोस् के, धैर्य गर्नुहोस् कि केटालाई क्लियर कट कुरा तपाईँले विदेश आउनुभन्दा पहिल्यै तेरो र मेरो सम्बन्ध राम्रो छैन, म विदेश गए पनि तर म सँगै हुन सक्दैनौँ भनेको भए केटा अलिअलि तयारी हुन्छ नि त। सबै राम्रो भएर पुगेर एकैचोटि उहाँ गएपछि नराम्रो कुराहरू गर्नु भनेको त के बुझिन्छ? सरसर्ती हेर्दाखेरि त धोका दिएको नै बुझिन्छ नि त। हो, सबै फर you पेजभरि त्यही आइरहेको छ कि। Thank you, good night.
तपाईँहरूले यो तलको दुईजनाको कहानी त सुन्नुभएको होला, आजभोलि सोसियल मिडियामा छ्यापछ्याप्ती छ होइन। मैले चाहिँ के सुनेँ भने यो सिस्टर हुनुहुन्छ नि, यो सिस्टरलाई चाहिँ उहाँको बुढोले, उहाँको श्रीमानले पढ्नलाई अमेरिका पठाउनु भएको अरे। अनि अमेरिका आइसकिसकेपछि चाहिँ उहाँहरूको अब जसरी पहिलाको जस्तो बोलचाल हुन्थ्यो त्यो कम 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 हुँदै गएर चाहिँ अहिले आएर पाकिस्तानीसँग चाहिँ लिभिङ टुगेदरमा बसेको अरे, लभ परेको अरे, अब बिहे गरेको अरे, के के भएको अरे होइन। उहाँहरूले पर्दाफ्लास गरिरहनु भएको छ कि अवेरनेसको लागि। हस्बेन्डले पहिला सुरु गर्नुभएको रहेछ सायदै नै, मैले जाने अनुसारले, मेबी I am wrong होइन, तर तपाईँहरूले अवेरनेसको लागि पर्दाफ्लास गर्न पाउनुहुन्छ। तर यति कुरा एउटा सजेसन दिन आएको कि म, तपाईँहरू पर्दाफ्लास गर्नुहोस्। यो प्लेटफर्म भनेकै यस्तो खालको ठाउँ हो कि जहाँ तपाईँले तपाईँको ट्यालेन्ट देखाउने ठाउँ हो के। अब ट्यालेन्ट देखाउन सक्नु भएन, कसैको पर्दाफ्लास गर्नु छ भने नि it's okay, त्यो पनि गर्न पाइन्छ अवेरनेसको लागि। तर यो गर्छु भन्दा भन्दै चाहिँ अहिले तपाईँहरूले के गरिरहनु भएको छ भने आफ्नो आफ्नो पोल खोलाखोल गरिरहनु भएको छ कि अहिले आएर चाहिँ। अब यति सोच्नु त, भोलिको दिन तपाईँहरू फेरि मिलेर बस्नु पर्यो भने कुन अनुहार हेरेर चाहिँ बस्नुहुन्छ के? के को आधारमा चाहिँ बस्नुहुन्छ यति साह्रो गरिसकेपछि त? अब होइन, भोलिको दिन मिल्नु भएन अरे, लाइफको कुनै बाटोमा तपाईँलाई साथी चाहिएला फेरि पनि है। जब तपाईँको नयाँ पार्टनरले चाहिँ तपाईँलाई क्वेसन सोध्छ, तपाईँले त तपाईँको बारेबाट झालछेद गरेर राम्रो राम्रो कुरा भन्नु होला। सपोजको लागि बुढाको पार्टनरले नयाँ पार्टनरले चाहिँ सोध्यो होला, बुढोलाई सोधेछ, अब तपाईँले राम्रोसँगले एन्सर पनि दिनुभयो, तर यता बुढीले पनि त पोस्ट गरेको छ नि त। त्यस्तै बुढीले पनि, बुढीको नयाँ पार्टनरले पनि सोध्ला क्वेसन, बुढाले त यता पोस्ट गरेको छ नि, जिन्दगी त आफ्नै स्वाहा हो नि, मान्छेलाई रमिता देखाउँदा देखाउँदै। यति बुझ्न जरुरी छ कि पर्दाफ्लास गर्न पाइन्छ, अवेरनेस फैलाउन पाइन्छ, तर आफ्नो भित्री पोल खोल्दै चाहिँ नआउनु के सोसियल मिडियामा।
ब्रदरको जस्तो काण्डहरू यहाँ पनि टन्नै छ है, पोल्यान्डमा पनि है। जतिजनाले पनि भिडियो हेर्दै हुनुहुन्छ, त्यो तपाईँको यदि यताउता छ भने होइन, बुढाबुढीहरू छ भने चाहिँ तँलाई के को चासो भन्ला होइन, चासोको विषय चाहिँ होइन, यो चाहिँ रियालिटी हो। तपाईँको बुढाले चाहिँ टन्न लगानी गरेर चाहिँ युरोप पठाएको छ, पोल्यान्ड पठाएको छ, अनि तपाईँ चाहिँ यतासँग अर्कैसँगै सल्किने, अनि अरूसँगै होइन लिभिङ टुगेदरमा बस्दिने, टिआरसी आएन भनेर लिभिङ टुगेदरमा बस्दैछ। अब एउटा झन् एउटा दिदीको त के काण्ड भन्नु है, खुद आँखाले देखेकै आफ्नै भाइ भनेर आमा भाइसँग सुत्ने तपाईँको दिदी, त्यस्तो त लाज सरमै हुन्छ है। अनि बाहिर चाहिँ अलिकति सोझो पल्टेर हिँड्ने होइन, बाहिर चाहिँ म जस्तो कोही छैन, मै नै हुँ भन्न खोज्ने होइन। अब के भन्नु तपाईँलाई, यस्तो यस्तो काण्ड छ यहाँनिर चाहिँ। अनि लास्टमा पैसा खाइदियो। अस्ति त झन् एउटा त बच्चा बस्यो, दाइ के गर्ने हो, औषधि मगाइदिनु न भन्थ्यो, त्यस्तो पनि म भन्ने हो, थेत्तेरी यार बेइज्जतीहरू। त्यो भएर विदेशमा आउनुहुन्छ, त्यो पाउरोटीको पछि लाग्नुभयो भने चाहिँ अलिकति फस्नुहुन्छ है, पाउरोटीको पछि नलाग्नुहोस्। पाउरोटी भनेपछि के हो बुझ्नु होला नि होइन। त्यही भएर मैले जतिजना पनि दाजुभाइ भन्छु, चासोको विषय होइन, यसरी कतिले लुट्न पनि बसेको हुन्छ। एकजना ब्रदर बिचरा 15-16 लाख रुपियाँ लगानी गरेर पोल्यान्ड आयो, अनि लास्टमा एउटासँग सल्केछन्, अनि दबाउन गएछ, दबाउन गएपछि अब फसाइदिएछ नेपालीले नै। यो पनि काण्ड रियल हो। अनि कति 25 लाख रुपियाँ मागेछ होइन केटीले चाहिँ, 25 लाख मागेपछि चाहिँ अनि नदिएपछि चाहिँ केटीले रिपोर्ट गर्दैछ यताउति, अनि ब्रदर 3 महिनामा घर जानु पऱ्यो। हेर्नु त ल, कति घाटा भयो, त्यस्तो गर्ने हो। अलिकति विदेशमा आउनुभएको छ यार होइन, घरको बुढी सम्झिनु होइन, बेइज्जत हुन्छ है, बेइज्जत हुन्छ। यस्तो कामहरू चाहिँ नगर्नु होला कसैले पनि है। घरको बुढी पनि वेटिङमा बसिरहेको हुन्छ होइन, तपाईँले बुढाले पठाएको छ भने बुढा वेटिङमा बसिरहेको हुन्छ, त्यस्तो नगर्नु कि कहिले पनि, विश्वासघात एकदम ट्रस्टेड हुनुपर्छ कि होइन। चासोको के विषय भन्ला, तर यो चाहिँ रियालिटी हो होइन। यस्तो काण्डहरू पोल्यान्डमा पनि धेरै छ, अब के भन्नु त, हो कि होइन भनिदिनु त?
हो, हजुर, हो।
यो चाहिँ खुद आँखाले देखेको कुरा गरेको है मैले चाहिँ। भाइ भनेर भाइले नै चोदाउने काम पनि गर्छ यहाँनिर, त्यस्तो हो। दाजुभाइ बनाएर यो विदेशमा चाहिँ काम छैन है, त्यही हो। त्यही भएर गाइस एकदम बी केयरफुल है। यो केटीले पैसा खर्च गर्ने, केटीसँग यताउति सल्किने काम चाहिँ नगरौँ। कमाउने हो, घर जाने, बुढी वेटिङमा छ, बास।
आफ्नो बुढी प्यारो।
अमेरिका पुगेपछि श्रीमतीले गरिन् ब्लक।
के यो समाचार सत्य हो? यदि सत्य हो भने कसरी विश्वास गर्नु अब हामीले आफ्नै श्रीमतीलाई, अनि कसरी लगानी हालेर पैसा हालेर अस्ट्रेलिया, अमेरिका, क्यानाडा पठाउनु अब आफ्नै गर्लफ्रेन्डलाई?
पाकिस्तानीसँग बसिन् लिभिङ टुगेदर।
रश्मि पनेरुको जस्तै $1000 बेलुका सापटी लिएर बिहान क्यास फर्काउन सक्ने क्षमता चाहिँ सबै नेपालीलाई दिनु है प्रभु। बयान सुनेको है, दुईतर्फी कुरा सुनेको, सबै कुरा त बुझेँ, तर यहाँनिर मेरो दिमाग अड्कियो है साथीहरू। अब सापटी लिएको हो मैले पनि भनेको छ र बेलुका लिएर बिहान क्यास फर्काएको नि भनेको छ। रातभरि चाहिँ पैसा के घरमै छापेको हो र फर्काउनलाई? अनि आजको भोलि पैसा क्यास फर्काउनेले सापटी चाहिँ किन लिनु साथी हो? त्यहाँ मैले बुझिनँ है। अब को गलत को सही म भन्दिनँ, यहाँ नबुझेको कुरो चाहिँ बुझाइदिनु पर्यो। कसले बुझेको छ, अब रश्मिले हो कि अब योगेन्द्रले हो?
विदेश आएका महिलालाई चेन्ज गर्छु भन्नु नसोचे हुन्छ। विदेशकै कल्चरमा रमाउन थाल्छन्, विदेशमै अर्कैले सहयोग गर्छ, अर्कैलाई हेर्न थाल्छन्। विशेष गरी त नेपाली भन्दा पनि बङ्गाली, पाकिस्तानी है, उस्तै परे काले, उनीहरूलाई हेर्न थाल्छन् है। नेपाली त पैसो सुक्को निकाल्दैनन्। यी बङ्गाली पाकिस्तानीले त के गर्छन् भन्दाखेरि झ्याम्मै पैसा खनाइन्छन्, पहिले गाडीमा नि पुरै खतरा गाडीमा घुमाइदिन्छन्, पैसा पनि सहयोग झ्याम कि झ्याम गराइदिन्छन्, मायाले बोलिदिन्छन्, मुस्कुराइदिन्छन्। आमामामा, त्यति भनेपछि त केटीहरू त पागलै हुन्छन्, भुतुक्कै भुतुक्कै, राम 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 राम, म त यो त्यसो स्वर्गकै के अरे स्वर्गैमै आइछु, अर्कै यो चाहिँ महाराजै रहेछ भन्ने कुरो चाहिँ गर्छन्, भुतुक्कै हुन्छन्। र अनि जालमा परिसकेपछि अनि त्यसपछि गएर के के गर्ने हो, खाडीका काण्डहरू आउँछ नि, त्यस्तै कसैको कसैको हुन्छ कहाँ हुन्छ, हरिबिजोग भएका छन्। र कतिपयको राम्रै पनि भएको छ, धेरै पय चाहिँ रुवाबासी भएको छ, कतिपयको चाहिँ यास्सो पारेर एयरपोर्टबाट निक्लेको अवस्था छ। अब यस्तो छ रुवाबासी हुनेवाला काण्डै काण्ड विदेशमा। त्यसैले विदेश पठाउने बुढा या त विदेश पठाउने बुढी अथवा विदेश आउने मान्छेले डिभोर्स नेपालबाटै गरेर आउनु, विश्वास पटक्कै नगर्नु। विश्वास गर्ने छ भने हुन्न, किन विदेशमा त्यो कन्डिसनै छैन के, बाध्यता रहर के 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 यी सबै चाहिँ जोडिन्छन्। अब आइसकेपछि कमाउनु पर्यो, त्यत्तिकै कमाइ हुन्न, विदेशमा त्यत्तिकै हेर्दैनन्। अब सिप जाँगर केही तातो भुत्लो छैन, त्यत्तिकै विदेशमा कसैले गर्छ? आमै कोही छ?
यति बेला यो दृश्य सामाजिक सञ्जालमा निकै भाइरल छ। 2 दिन लगातार भयो हामीले टिकटक, फेसबुक जताततै यो विषयलाई लिएर समाचार बनेको देखिराखेका छौँ। श्रीमान श्रीमती योगेन्द्र भाट अनि श्रीमती रश्मि पनेरुबीच भएको सम्बन्धको कुरालाई यति बेला सामाजिक सञ्जालले तताएको छ। हामीले दुवैतर्फको कुरा सुन्यौँ, सबैले आफ्नो पोइन्ट अफ भ्यू राख्न पाइन्छ, तर मैले के महसुस गरेँ, मैले भाइको पनि पुरै भिडियो सुनेँ, बहिनीले बोलेको कुराहरू पनि मैले पुरै सुनेको थिएँ। मैले भाइ योगेन्द्रको आँखामा आँसु देखेँ। कुनै पनि छोरा मान्छेको आँखाबाट आँसु त्यसै खस्दैन। उनी आत्तिराखेका थिए, उनमा धेरै पीडा थियो, उनलाई अझै पनि आफ्नो श्रीमतीप्रति माया अनि सम्मान देखिन्थ्यो। तर यता श्रीमती बहिनी रश्मिको कुराहरू सुन्दा मलाई कुनै पनि सत्यता उनमा मैले भेटिनँ। उनी डराइराखेको, उनको आँखाले कुराहरू लुकाइराखेको देखिन्थ्यो। उनीमा कुनै पनि गिल्टी फिल्स थिएन, कुनै रिग्रेट थिएन र उनले आफ्नो श्रीमान, उनीहरूबीच अझै पनि डिभोर्स त भएको छैन, एउटा श्रीमान हुन्, उनले आफ्नो त्यो श्रीमानसँग बोलेको शैली सुन्दा पनि निकै दिक्क लाग्दो थियो। उनले को त्यो भाइ योगेन्द्रप्रति उनको कुनै पनि माया, कुनै पनि सम्मान देखिएन र उनले टिकटकमा भिडियो हालिन् जुन कमेन्ट अफ गरेर हालेकी थिइन्। उनी यदि सत्य थिइन् भने उनलाई त्यो कमेन्ट अफ गरेर भिडियो हाल्न कुनै आवश्यकता पनि थिएन र उनले डिप्रेसनमा गएको, कुन औषधि खाएको, के छ प्रमाण भनेर प्रमाण पनि खोजिन्। एउटा छोरा मान्छे एउटा आफ्नो श्रीमानको यो अवस्था देख्दा उनलाई कति पनि दया माया लागेन। अनि उनले प्लिज आफ्नो फोटोहरू नहालिदिनु होला, मलाई बेइज्जत नगरिदिनु होला, यान त्यान भनिन् होइन। उनलाई आफ्नो इज्जतको मात्र डर थियो, तर उनले कसैको छोराको जिन्दगी बिगारिराखेको छु भन्ने उनलाई कति पनि रिग्रेट थिएन। यदि भाइ योगेन्द्रले बोलेका कुराहरूमा सत्यता छैन र उनले आफ्नो श्रीमतीलाई टर्चर दिइराखेका छन् भने उनलाई कारवाही हुन्छ। तर यता बहिनीले आफ्नो श्रीमानलाई धोका दिएर उनी अमेरिकामा अर्कै केटासँग रिलेसनमा छिन् भने उनले कदापि यस्तो गर्न पाउँदिनन् र अमेरिकाको कानुन हामीहरूलाई पनि थाहा छ, उनलाई अमेरिकाले डिपोर्ट गरेर नेपाल पठाउन सक्छ। त्यसैले दुवै जोडी होसियार रहनुहोला र सकेसम्म यो जोडी मिलेको हेर्न पाइयोस्। यदि मिल्ने अवस्था नै छैन भने पनि सहमतिमा डिभोर्स गर्नुहोला र जीवनलाई अगाडि बढाउनुहोला। कसैको छोराको जिन्दगीलाई बिगार्ने राइट्स कुनै पनि छोरी मान्छेलाई हुँदैन र कसैको छोरीको भविष्य बिगार्ने राइट्स कसैको छोरालाई पनि हुँदैन। त्यसैले सहमतिमा अगाडि बढ्न जरुरी छ। नमस्ते।
यो फोटो हेर्नुहोस् त, यहाँनिर चाहिँ रश्मि पनेरू अनि यता यो केटा चाहिँ पाकिस्तानी केटा रहेछ होइन, यही केटा रहेछ। अब यो फोटो सार्वजनिक भए अनुसार चाहिँ अनि ऊ चाहिँ मेरो साथी मात्रै हो भनेर उसले भिडियोमा भनेको छ नि होइन। अब यहाँ यो तस्बिरबाटै हुन्छ, अब फोटो खिचेकै भरमा चाहिँ कसैको यसमा जजमेन्ट चाहिँ गर्नु मिल्दैन, मिल्नु चाहिँ, तर फोटो कस्तो तरिकाले खिचेको छ होइन, कुन एङ्गलबाट खिचेको छ, कस्तो कस्तो पोज त्यहाँनिर कतिको चाहिँ क्लोजनेस छ भनेर हेर्नु पनि सकिन्छ क्या। एउटा साथीसँग खिच्ने फोटो त पर परबाट अलग्गै खिचिन्छ नि हो, अलिक होइन छेउमै टाँसेर चाहिँ पुरै अब गरेर खिच्छ जस्तो त लाग्दैन म त, साथी मात्रै हो भने त। तर मिडियामा आएको अनुसार त अब नेपालको युट्युबको त्यो दुनियाँमा चाहिँ अहिले आएको मिडियाको आएको अनुसार त लिभिङ टुगेदर भनेर चाहिँ कसरी थाहा पायो त मिडियाबाट चाहिँ? फेरि मिडियाहरूले चाहिँ होइन साथीभन्दा त अलिक माथि नै हो होइन, अब पैसा पनि दिएको होइन, लिभिङ टुगेदर एउटै घरमा एउटै उयसमा बस्ने भनिसकेपछि सकियो भने त लिभिङ टुगेदरमा। अब मिडियाको अनुसार चाहिँ हामीले त देखेको त होइन, तर मैले यो फोटो हेर्दै अलिकति उयो हुन्छ क्या, साथीसँग खिच्ने फोटो र आफ्नो बोयफ्रेन्ड अथवा लिभिङ टुगेदरसँग बस्ने मान्छेसँग खिच्ने फोटोमा फरक पर्छ क्या। साथीसँग यति क्लोज भएर चाहिँ खिच्छ जस्तो चाहिँ लाग्दैन अब फोटो, साथी नै मात्रै हो भने चाहिँ अलिक यसो टाउकै जोडाउनु पर्छ जस्तो छ होइन, यस्तो टाउको टाउको जोडाउनै पर्छ साथीसँग खिच्नु भने जस्तो लाग्दैन म त। हामी पनि साथीसँग, केटी साथीसँग फोटो खिच्छौँ हामी पनि, यति साह्रो टाउकै जोडाएर पुरै होइन, त्यहाँबाट आउने सुगन्धै सुँग्दै खिचेको जस्तो छ यो त होइन पुरै अब। अनि साथीभन्दा माथि अब त्यो समाजले गाली गर्छ भनेर चाहिँ अब होइन, गाली त खाइरहेछ अहिले पनि, त्यसले मात्रै हो नभनेको, नत्र भने त यो त साथीभन्दा धेरै माथिको फोटो हो नि। हामीले सिम्पल मान्छेले पनि बुझ्छ क्या यो फोटो हेरेर, साथीभन्दा अलिक माथि नै खालको फोटो हो यो। अब अरू त के भन्नु र होइन, अब भिडियोहरू त सबैले बनाएको बनाएको छ, मैले पनि दुई तिनवटा भइसक्यो बनाएको भिडियो होइन, दुईवटा तिनवटा भइसक्यो, सिधै बुझ्दैन क्या अलिकति नि। अब हुनु चाहिँ उहाँहरूको अब पर्सनल मामलो थियो होला होइन, उहाँले भन्नुभयो अनुसार हाम्रो पर्सनल मामला हो भनेर भन्नुभएको छ। पर्सनल थियो भने सामाजिक सञ्जालमा आउनै हुन्थेन एउटा कुरा त। सामाजिक सञ्जालमा आएपछि क्रिया प्रतिक्रिया मान्छेले दिइहाल्छ, त्यसमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, रियाक्सन त हुन्छै हुन्छ, किनभने कि हाल्नै हुँदैन। कसैले पनि भन्छ नि हाम्रो व्यक्तिगत कुरालाई चाहिँ यो मिडियामा ल्या बोल्नु हुँदैन तपाईँहरूले। अरे व्यक्तिगत त्यसरी चाहिँ होइन, पर्सनल कुरा थियो भने त दुईजनाले चाहिँ सार्वजनिक त दुईजना मात्रै उयो हुन्छ त। फेसबुक, युट्युब, टिकटकतिर सबैतिर चाहिँ आइसकेपछि अहिले यही कुरा तपाईँ चाहिँ सही थियो र त्यो केटाले गलत गर्नु थियो भने यो रश्मि पनेरूले के भन्थ्यो होला होइन? केटाले त्यसो गर्नु थियो भने केटाको पनि त्यसरी बेइज्जत गर्नु सबैले बोल्थ्यो नि त उसको बारेमा पनि, उसको नराम्रो बारेमा बोल्थ्यो नि त उसले, त्यस्तै हो। अब त रश्मि पनेरूले गल्ती गरेपछि रश्मि पनेरूको बारेमा बोल्नु पऱ्यो। फेरि अब त्यो भित्रभित्रै थियो भने हामीलाई चाल पनि पाएको थिएन, यत्रो वर्ष भइसकेको रहेछ। जब अतिदेखि चार हुन्छ भन्छ नि, अतिदेखि अझै अति गरिसकेपछि चाहिँ अब त्यो विस्फोट हुन्छ नि त अब होइन। तपाईँ एउटा बेलुनमा पानी हाल्नुहोस्, पानी हाल्नुहोस् हाल्नुहोस्, त्यसको त्यो क्यापासिटीभन्दा माथि गएर फुट्छ नि त। त्यस्तै हो, उहाँले पनि योगेन्द्र भाटले पनि
राख्यो होला नि मनमा, अब भडास कति थियो मनमा, राख्यो राख्यो राख्यो, नसकेपछि सार्वजनिक गरिदिएको होला। तर मैले खासै त्यो सबै कुरो बोल्नुको लागि होइन, मैले चाहिँ यो फोटोको अलिकति क्या, फोटोकै बारेमा मात्रै बोल्नु आएको। यति साह्रो नजिक टाँसिएर होइन खिचिन्छ, केटै केटा छ भने होइन अँगालो मारेर पनि खिचिन्छ, केटी केटी छ भने पनि गरिन्छ। तर यो नचिनेको एकजना, त्यो पनि अर्को देशको मान्छे होइन, साथी त जुन देशको पनि हुन्छ हुनु चाहिँ होइन, यति साह्रो क्लोज भएर चाहिँ सेल्फी फोटो खिचेको छ, त्यो पनि पुरै दुईजना टाँसिएर चाहिँ खिच्नु भनेको चाहिँ यो चाहिँ साथीभन्दा अलिकति माथि नै गएको हो कि। अब त्यो अहिले अब मिडियामै आएको कुरै हो, त्यो लिभिङ टुगेदर हो कि अब डुइङ टुगेदर हो, त्यसमै त्यस्तै त्यस्तै खालको फोटो हो यो चाहिँ।
अनि रश्मि पनेरुलाई चाहिँ चरित्रहीन भन्दै गर्दा साथीहरू आफ्नो चरित्रमा पनि अलिकति ख्याल गर्नु पर्यो है। म चाहिँ त्यो भन्छु, रश्मि पनेरु मात्रै होइन, दुबईमा खाडी मुलुकमा रहेका, कुवेतमा रहेका चेलीबेटीहरूलाई चाहिँ 5 दिराम 5 केडीमा चाहिँ बङ्गाली पाकिस्तानीसँग सुत्छन्, शरीर बेच्छन् भन्दै गर्दाखेरि तिमीहरू पनि फिलिपिनी होइन, भियतनामी, इन्डोनेसियन केटीहरूसँग लागेर चाहिँ होइन, घरमा आफ्नो बुढी चाहिँ बिरामी हुँदा मतलब छैन होइन साथी हो, आफ्नो बुढी नेपालमा बिरामी हुँदा मतलब छैन, तर इन्डोनेसियन चाहिँ महिनावारी हुँदाखेरि चक्लेटका पोका प्याड स्याड बोकेर गएको हाम्रो आँखाले देखाएको छ है साथीहरू है। त्यसभित्र तिमीहरू पर्छौ पर्दैन त्यो राम्रोसँग मलाई थाहा छ होइन। त्यो भएर कोही छोरी मान्छेलाई एक साइडबाट जज गर्दैमा हमेसा छोरी मान्छे राइट हुँदैन, हमेसा छोरी मान्छे रङ पनि हुँदैन, यो कुरा नबिर्स है होइन। ठिक छ, सबैले दुईतर्फी हेरेर जज बन, न्यायाधीश बन, तर त्यो अधिकार पनि कसैलाई छैन अदालत बाहेक। त्यो भएर कोही एकतर्फी पुरुषको कुरा सुन्दैमा, कोही एकतर्फी छोरी मान्छेको कुरा सुन्दैमा एउटा नारीलाई चरित्रहीन, एउटा बेसिया जस्तो आरोप लगाउनु चाहिँ अलिकति यो चाहिँ तपाईँहरूले आफ्नो औकात आफै बाहिर निकालिराखे जस्तो लाग्छ होइन। धेरै नाम चलेको साथीहरूले गाली गर्नु भएको रहेछ रश्मि पनेरुलाई होइन। म चाहिँ दुईतर्फी कुरा नसुनिकन गाली गर्दिनँ र त्यो अधिकार मलाई दिएको पनि छैन कुनै अदालतले। त्यो भएको हुनाले चाहिँ अरूका छोरी चेलीलाई चरित्रहीन बनाउँदै गर्दाखेरि साथीहरू म कस्तो खालको, म कहाँबाट आएको भन्ने कुरो पनि कसैले नबिर्सिनु होला। र खाडीमा बसेर बाध्यताले नेपालमा घर परिवार छोडेर दुबई, कतार, खाडीमा गएर, कुवेतमा गएर मजदुर गरिरहेका दिदीबहिनीहरूलाई होइन एउटा चरित्रहीन भन्ने ट्याग चाहिँ नलगाउनु होला। त्यो ठाउँमा तपाईँहरूको दिदीबहिनी पनि होलान् होइन। सबै छोरी मान्छे गलत हुँदैनन्, सबै छोरा मान्छे पनि गलत हुँदैनन्। सम्मान गर्न सिक्नुहोस् है सबैजनाको। कहिलेकाहीँ जिन्दगीमा आफ्नै आँखाले देखेको कुरो पनि राइट हुँदैन भने पछाडि तपाईँहरूले जब एउटा मान्छे एक साइडमा बोल्यो भन्नेकै भरमा चाहिँ त्यो रश्मि पनेरु भन्ने सिस्टरलाई कसरी यत्रो धेरै आरोप लगाउन सक्नुभयो तपाईँहरूले? म आफै आश्चर्यचकित परिरहेको छु कि कसको पक्षमा बोल्ने भन्ने कुरो मैले केही सोच्न सकेको छैन र म कोही एक व्यक्तिको पक्षमा बोल्दा पनि बोल्दिनँ।